शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, रवि लामिछाने जोसुकै होस्, सहकारी रकम यदि कसैले हिनामिना गरेको छ भने जोसुकै होस् कारवाही हुनुपर्छ है। मेरो भनाइ त्यही
म स्वतन्त्र पार्टीप्रति सफ्ट छु, रवि लामिछानेप्रति सफ्ट छु।
होस्, जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्, अब भ्रष्टाचारीलाई नाङ्गेझार पार्ने र जनताको करखरा उभ्याउने।
ल्याङल्याङ भयो क्या, आज पनि लडेको छ, भोलि पनि लडेको छ, पहिचानमा लडेको छ, जनयुद्धमा लडेको छ।
मिस्टर क्लिन गृहमन्त्री, मिस्टर क्लिन, राम्रो निर्दोष गृहमन्त्री।
राखेर आएको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा जाने अभिमत होइन। लोकतन्त्रमा चाहिँ अभिमत जनताले जे आदेश दिन्छन् त्यसलाई परिपालन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 सिटमा विजयी बनेको छ। 20-21 सिटमा भनेको जनताका आवाज लिएर हाउसमा घन्काउने, अर्को चुनावको लागि आफ्नो वातावरण बलियो बनाउने यो आदेश हो। जुन राजनीतिक अस्थिरताको व्याप्तता अहिले छ हाम्रो राजनीतिमा, त्यसको समाधान भनेको चाहिँ काङ्ग्रेस एमाले आलो पालो सरकार बनाइदिनु। त्यो भयो भने यो च्याखे थाप्ने जुन प्रवृत्ति छ त्यसले टाउकै उठाउन पाउँदैन। साना साना दलहरूको जुन अहिले किसिमको रोजी छाडी छ त्यो खेल अगाडि आउनै पाउँदैन। हाम्रो रिकमेन्डेसन यो हो, तर न काङ्ग्रेस मान्छ न एमाले मान्छ, कोही पनि मान्दैन। अब स्वतन्त्र पार्टी पनि हामीले भनेको नमान्ने, एमाले पनि हामीले भनेको नमान्ने, काङ्ग्रेस पनि हामीले भनेको नमान्ने, माओवादी त झन् सुन्दै नसुन्ने, मधेसवादीहरूको कुरा पनि त्यही हो। फलस्वरूप नेपालको राजनीति बिग्रियो। जब राजनीति नै बिग्रियो भने जनताले सुख सुविधा पाउने भन्ने त कुरै हुँदैन। यो सहकारी प्रकरणको सम्बन्धमा पनि मेरो दृष्टिकोण प्रष्ट थियो, तर विश्वभरिका नेपालीहरूले एउटा धारणा के बनाएछन् भने चाहिँ म स्वतन्त्र पार्टीप्रति सफ्ट छु, रवि लामिछानेप्रति सफ्ट छु, यो धारणा बनाएछन्। सुरुदेखि नै मैले भनेको कुरा अघि पनि मैले उल्लेख गरेँ। पहिलो कुरा त स्वतन्त्र पार्टी सरकारमै नजाने, जानै पर्ने अवस्था भयो भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाउने, किनभने मुलुकको अर्थतन्त्र पनि बिग्रियो भन्ने कुरा छ। अब स्वर्णिम वाग्ले म हार्वर्डबाट पढेर आएको भन्छन्, हार्वर्डबाट पढेर आएका त जान्ने हुन्छन् भन्ने चाहिँ फेरि यहाँका मान्छेको बुझाइ। हार्वर्डै पढेर आएका हुन्, ठ्याक्कै हार्वर्ड युनिभर्सिटी नपढे पनि त्यस्तै युनिभर्सिटी पढेर आएका हुन् महत दाजुभाइहरू। अब हामी देखिरहेछौँ त्यसले अर्थतन्त्रमा कस्तो असर पार्यो, त्यसले के परिणाम ल्यायो भन्ने कुरा। अब बालुवाटारको कुरा हामीले सुनिराखेका छौँ, भुटानीको कुरा सुनिरहेछौँ, छाया सेन्टरमा चिज आइपुगेको छ भन्ने छ, र यो छाया सेन्टर फेरि रामशरण महतको पालामै भत्किएको भन्ने पनि छ। यस्तो बेलामा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइदिए उहाँले केही नयाँ कुरा ल्याउनु हुन्थ्यो कि? फलस्वरूप रवि लामिछानेप्रतिको विवाद पनि कम हुने, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति पनि त्यहाँ जाने र भविष्यमा राष्ट्रिय स्वतन्त्रताको पार्टीको लागि अलिकति वातावरण पनि बन्ने, मेरो रिकमेन्डेसन यो थियो। त्यसपछि सहकारीको सन्दर्भमा पनि प्रश्न बारम्बार उठ्यो, आज पनि पत्र पत्रिकामा त्यही कुरा हेडिङ छ। त्यो बारेमा पनि मैले प्रश्न भनेको थिएँ, संसदीय समितिको बारेमा पनि मैले प्रश्न भनेको थिएँ। प्रश्न उठिसकेपछि संसदीय व्यवस्थामा विपक्षलाई इग्नोर गरेर अगाडि जान मिल्दैन, सकिँदैन। किनभने संसदीय व्यवस्थामा संसद प्रतिपक्षको मानिन्छ, सत्ता सरकार, सरकार सत्ता पक्षको मानिन्छ, यो नियम हो। अब यो सिद्धान्त प्रतिपादन गरिदिएको दमन ढुङ्गाना नै हो, पहिलो स्पिकर जो हुनुहुन्थ्यो। अब यही कारणले दमननाथ ढुङ्गानाको के हालत भयो तपाईँहरू देखिरहनु भएको छ। त कोही पनि कुरा उहाँहरू मान्नुहुन्न। त्यसपछि यो संसदीय समिति बनाउने कि नबनाउने भन्ने सम्बन्धमा सुरुमा विश्वप्रकाश शर्माको धारणा आयो। उहाँले एमाले त्यति बेर सुनकाण्डमा संसदीय समिति छान्नुपर्छ भन्ने सन्दर्भमा राज्यका यतिका निकायहरू छन्, यति निकाय हुँदाहुँदै किन संसदीय समिति बनाउनु पर्यो भन्ने दलिल उहाँले गर्नुभएको रहेछ। अब त्यो कुरा त हो कि भन्ने लाग्यो। त्यसको दोस्रो दिन त फेरि रवि लामिछानेले पनि त्यही बोल्नुभएको रहेछ। उहाँले भन्नुभएको रहेछ सरकारका निकायप्रति विश्वास गर्ने कुनै अवस्था नभएको हुनाले सरकारका निकायमा विश्वास गर्न सकिँदैन, त्यसकारण संसदीय समिति छानबिन समितिको गठन अपरिहार्य छ, उहाँले यो भन्नुभएको रहेछ। अब हामी धर्म सङ्कटमा पर्यौँ नि, किनभने वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। अब मोरल र इथिक्स भन्ने कुरा ऐच्छिक हुन्छ, अब आफआफ्नो हुन्छ मोरल र इथिक्स। अब माइनस मोरल इथिक्स वेस्टमिनिस्टर सिस्टमको अस्तित्व नै रहँदैन। अब हाम्रो देशमा मोरल इथिक्स नै छैन। मोरल नहुने, इथिक्स नहुने, राइट म्यान राइट प्लेस नहुने, रिवार्ड एन्ड पनिसमेन्ट नहुने, अनि हामीले कहाँबाट प्रतिफल पाउने त? प्रतिफल पाउने आधारै छैन। उदाहरणको लागि भुटानी काण्डको कुरा छ। अब भुटानी काण्डको जो बहालवाला गृहमन्त्री हो, निवर्तमान गृहमन्त्री, उहाँको नाम कहिले एकचोटि पनि उहाँको नाम आएन। त्यो किन आएन मैले त्यो बुझ्दै बुझिनँ, एकचोटि पनि आएन। दोस्रो गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो बालकृष्ण खाँड, उहाँ जेलमा जानुभएको थियो, तर फन्दामा पर्नुभयो टोपबहादुर रायमाझी। अब बालुवाटारमा आउँदाखेरि बालुवाटारको अन्तिम टिप्पणी लेख्ने भनेको मुख्य सचिव हुन्छ, पर्यो शाखा अधिकृत। शाखा अधिकृतले किन टिप्पणी यस्तो, त्यो शाखा अधिकृत चाहिँ फेरि सचिव भइसकेको रहेछ, लगेर थुनिदिए शाखा अधिकृतलाई। मुख्य सचिव नपर्ने, शाखा अधिकृत पर्ने। लीलामणि पौडेलले धम्क्याउनु भयो, यदि मेरो नाम आयो भने तिमीहरू जम्मैलाई नङ्ग्याइदिन्छु। थरर भए यिनीहरू। यस्तो किन रहेछ, लीलामणिले यत्रो धम्की किन दिनुभयो भन्ने कुरा मैले बुझेको थिएन। उहाँहरू मन्त्रीमा बसिसक्नु भएको छ, हामीलाई भन्दा बढी उहाँहरूलाई यो कुरा थाहा छ। त्यसमा के हुँदो रहेछ भने सम्बन्धित मन्त्रीले जे चिज लानुपर्ने हो पहिला मुख्य सचिवसँग सल्लाह गर्नुपर्ने रहेछ। मुख्य सचिवले यदि कानुन मन्त्रालयमा पठाउनु पर्ने हो भने कुनै पनि प्रस्ताव कानुन मन्त्रालयमा पठाउने, विकास निर्माण मन्त्रालयमा पठाउनु पर्यो भने त्यहाँ पठाउने, त्यसपछि मुख्य सचिवले क्याबिनेटमा पेश गर्ने, अनि प्रधानमन्त्रीले सोध्ने, मुख्य सचिवजी यो कानुन सम्मत छ, यो प्रक्रियालाई अगाडि बढाउँ, यो पास गरे हुन्छ भनेपछि मुख्य सचिवले हुन्छ भनेपछि बल्ल त्यो पारित हुँदो रहेछ। भनेपछि बालुवाटारमा पनि यही भएको छ। तर बालुवाटारमा न मुख्य सचिव, न प्रधानमन्त्री, न मन्त्री, कोही पनि, कर्मचारी मात्रै भन्ने कुरा आयो। यस्तो खालको शासकीय शैली हामीसँग छ। अरू सुनकाण्डमा भित्र कोही केटी काण्डमा, कोही सुन काण्डमा, कोही बालुवाटार काण्डमा, कोही भुटानी काण्डमा। अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो भुटानी काण्डको सन्दर्भमा भन्छु। यो भुटानी काण्ड भनेको चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध अरे। राज्यले राज्य, ल हेर्नु त हाम्रो राज्य कस्तो छ, राज्य नै राज्य विरुद्ध अपराध गर्छ। गृह सचिव जेलमा छ आज, गृहमन्त्री यो काम गरेर हिँड्छ। अब यस्तालाई हामीले ग्लोरिफाई गर्नुपर्नेछ। अब हामीबाट यो काम त सम्भव थिएन, यो काम हुन सक्दैन थियो। हामीले उठाइदिएको प्रश्न यही थियो। अब हामीहरू नै बागी भयौँ, हामीहरू नै प्रतिगामी भयौँ। यसमा प्रतिगमन कहाँ छ र? यसमा त प्रजातन्त्रको शुद्धिकरणको प्रश्न छ। व्यवस्था ठिक भएन, कसै एकजनाले पनि भनेको छैन, अवस्था ठिक भएन भन्ने कुरा लामो हो। उदाहरणको लागि यहाँभित्र प्रवेश गर्दाखेरि ल हेर्नु त, यो कतिचोटि मैले यो कुरा उठाएँ। यति सडक बनाउनमा के समस्या हो त? आज काठमाडौँ उपत्यका हेर्नुहोस्, पुरा डङडङ फेरि पुरै तोडेर तोडफोड गरेर नवनिर्माणको नाममा तपाईँ दिल्ली बजारमा हेर्नुहोस्, बाग बजारमा हेर्नुहोस्, यहाँ पुतली सडकमा हेर्नुहोस्। त्यसकारण विकासको मोडल पनि परिवर्तन गर्नु पर्यो भन्ने देखिन्छ। कस्तो विकास त हाम्रो? त्यसकारण मैले भने स्वर्णिम वाग्ले हार्वर्ड पढेर आएका बा नयाँ विकासको मोडल पो उहाँसँग थियो कि, एकचोटि पठाइदिउँ न। राइट म्यान राइट प्लेसको कुरा मैले गरेको यहाँ थियो। धेरैजनाले मलाई सोध्छन् वर्षमान पुनको शैक्षिक योग्यता र एक्सपर्टिजम के होला भनेर। कमसेकम परराष्ट्र मन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री यसमा त राइट म्यान राइट प्लेस गरिदिउँ, हामीलाई गरिदिउँ भनेको छैन नि त। तपाईँहरूकै बिचमा अर्थविदहरू छन्, परराष्ट्रविदहरू छन्, तिनीहरूलाई डिपुट गरेर अनि परिणाम हामीलाई देऊ न साथी हो। हाम्रो भनाइ यति नै थियो। उहाँहरू पटक्कै मान्नुहुन्न। कानुन मन्त्रालयमा बिडिआरी जस्तो कानुनविदलाई पठाइदिन पाए कमसेकम सचिवले उहाँलाई त खेलवाड गर्न सक्ने थिएन। अलिकति स्वास्थ्य जानेकोलाई स्वास्थ्य मन्त्री बनाइदिन पाए। आज एउटा परराष्ट्र राजदूतको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ। परराष्ट्र मन्त्रीहरू यस्ता हुन्छन् जो एक शब्द पनि बोल्न जान्दैन। अब उनीहरूले भाषण दिनुपर्छ युएनमा गएर, आँ गर्न आउँदैन। एउटा घटना भएको थियो भुटानमा, त्यो सचिवले त्यो उसको स्पिच राख्दाखेरि लास्ट पेजको चाहिँ बिचमा हालिदिएछ।
भाषण पढेर सुनायो, thank you भन्यो, सकियो होला भने तलका जम्मैले ताली बजाए, अगाडि बढिहाल्यो केटो त। Thank you कति बेर भन्ने पनि थाहा छैन, मन्त्री भइसक्यो देशको। नबनाऊ सरकार ढलिहाल्छ, बनाऊ भुटानमा गएर thank you भनिदिन्छ। अब हामीले यो कुरा भनिदिउँ पद नपाएको रोदन भन्छन्, अनि के गर्ने त्यसो भने केही नभन्ने। त्यसकारण हाम्रो जोडकोड भनेको चाहिँ यहाँ हो। र हाम्रो अन्तिम साथीहरूलाई चाहिँ हाम्रो रिकमेन्डेसन नेताहरूलाई के हो भने तपाईँहरू यसो नगरिदिनुहोस् न, तपाईँहरू पारदर्शी हुनुहोस्, तपाईँहरू योग्यता क्रमलाई मानिदिनुहोस्, तपाईँहरू जवाबदेहितालाई मानिदिनुहोस्। हामीले यो भनेको। अब राष्ट्रिय सभा, ल राष्ट्रिय सभा भनेको
अब तपाईँ पनि राष्ट्रमा जाने चर्चा छ, फेरि पर्नु भएन
अब यस्तो क्या
तपाईँको नाम ठुलो राष्ट्र
अब यो चाहिँ मलाई देश विदेशबाट पनि सोधेर ल्याइयो।
अहिले त मौका थियो, तर अञ्जना शाक्य जानुभयो,
अनि त्यो त महिला कोटा हो नि त, होइन?
अनि तपाईँको नाम कसरी आयो त?
नाम त अब मिडियाका साथीहरूको म प्रतिको सद्भाव हो त्यो, किनभने धेरैले मिडिया ट्रायल थियो त्यो। सोसियल मिडियाको 99% मान्छेहरूले हामी राष्ट्रिय सभामा सुरेन्द्र केसीलाई देख्न चाहन्छौँ भने, तर त्यहाँ कस्ता मान्छे गएर प्रदर्शित हुन्थे भन्ने कुरा उनीहरूलाई थाहा भएन। जस्तो अहिले नै तपाईँ हेर्नुहोस्, राष्ट्रिय सभामा ल को को छ भन्नु माथिबाट भन्नुहोस् त, अध्यक्ष को छ त? कृष्णप्रसाद सिटौला को हुन्? वामदेव गौतम को हुन्? नारायण काजी श्रेष्ठ को हुन् त? अञ्जना शाक्य पछिल्लो एपोइन्टमेन्ट भएको छ, उनी को हुन् त? अनि यहाँ सुरेन्द्र केसीको स्थान कहाँ छ त? कि चुनाव हार्नु पर्यो, कि भाइ भतिजो हुनु पर्यो, कि अरू कुरा गर्नु पर्यो, नत्र राष्ट्रिय सभामा कसरी पुगिन्छ त? पुगेको छ त। यो चारभन्दा मैले नियुक्तिका चारवटा आधार भनेको छु नेपालमा: नाता, पैसा, व्यभिचार, विदेशी इसारा। पाँचौँ कारणले कसैको पनि नियुक्ति भएको छ भने त्यो व्यक्ति को मलाई यहीँबाट भन्दै हुन्छ, फल्नु चाहिँ को हो भन्दै हुन्छ, म जवाब दिइहाल्छु। यो चारवटा कारण। अनि यहाँ सुरेन्द्र केसीको खोइ कहाँबाट आउँछ? न नाता, न प्रचण्डको ज्वाइँ पनि होइन, ओलीको सम्धि पनि होइन, सकिगयो, नाता परेन। पैसा एक रुपियाँ पनि छैन, व्यभिचार मेरो हैसियत बन्दैन, विदेश मलाई कसैले पत्या, एउटा अमेरिकाले राजदूत त दिएन बिचरा, के अरे के हो भिसा त दिएन। ल हेर्नुहोस्, किन नदिएको हो भिसा मलाई भनेर सोधेको, तिमीले त कम्युनिस्टमा पिएचडी गर्यौ नि अरे। यहाँ बिडारीहरूलाई सोध्छु यसो भन्छ त अमेरिकाले भने तपाईँ त दरबारिया हो त भन्छन् फेरि यता चाहिँ। के गर्दा पार लाग्दैन। धन्न ऋषि धमला हुनुहुन्छ र साथीहरूले अनुहारसम्म देख्न पाएका छन्। आज एकपल्ट फेरि साथीहरू धेरै रिसाउनु भएको छ, म सबैलाई समय दिन सक्दिनँ, तपाईँहरूको लागि भनेर यो समय जोडिएको छ।
ठ्याक्कै भन्नुहोस् मलाई एउटा जाँदा जाँदै, यसो अब के हुन्छ त? यो गठबन्धन कति समय रहन्छ?
मैले देख्दाखेरि गठबन्धन एक वर्ष जानुपर्ने हो, एक जम्मा जम्मी एक वर्ष।
अब एक वर्ष जान्छ
अब त्यसपछि पल्टुराम हुनुहुन्छ होइन कमरेडहरू, अब के गर्नुहुन्छ त्यो त म भन्न सक्दिनँ। एक वर्ष चाहिँ यो जान्छ, अब त्योभन्दा बढी चाहिँ म भन्न सक्दिनँ,
प्रचण्ड, 4 वर्षको प्रधानमन्त्री हो।
त्यो म भन्न सक्दिनँ। आन्तरिक सहमति छ भन्ने सुन्छु म। अब आन्तरिक सहमति छ भन्दा भन्दै पनि यो गठबन्धन बनेको फेनोमेना नै रहस्यपूर्ण भनेको छु मैले। केही न केही दिमागमा लक्ष्य नराखिकन यो समीकरण बनेको छ भन्ने मलाई लाग्दैन। त्यसरी हेरियो भने त जे पनि हुन सक्ने भयो, तर आलो पालो छ भन्ने म सुन्छु। नेपाली नेताहरूको चरित्र हेर्दाखेरि त्यस्तै हुनुपर्ने हो, तर एक वर्ष चाहिँ यो जान्छ र जाओस् भन्ने पनि हाम्रो कामना छ।
त्यसो माधव नेपाल प्राइम मिनिस्टर बन्न सक्ने सम्भावना
किनभने हजुर माधव कुमार नेपाल अब यही गर्ने हो भने त माधव कुमार नेपाल, त्यसपछि सीके राउत भन्ने सुनेको छु मैले, त्यस्तो सुनेको छु मैले।
अबको प्राइम मिनिस्टर।
अब फु त बिचमा त्यस्तो पो सुनेको छु त मैले त। किनभने अब 10 जनाको हुने भने 6 जनाको नहुने भन्ने कुरा केही छैन। गर्दा गर्दै खिलराज भए ठाउँमा चिज आएर सुरेन्द्र केसी नै प्रधानमन्त्री भयो भने पनि तपाईँहरू अचम्म नमान्नु होला। अब जे पनि हुन्छ यहाँ।
गजब छ बा हाम्रा देशका नेताहरू, लाजै छैन भ्रष्टाचार गर्नको लागि। त्यसैले मैले भनेको छु, मेरो एजेन्डा म तपाईँलाई साक्षी राखेर भन्छु, यो देशमा ऋषि धमला 14 वर्षको उमेरमा जेल पर्यो, कसको लागि? प्रजातन्त्रको लागि। 14 वर्षमा पञ्चायती व्यवस्थाको विरुद्ध म 14 वर्ष म हुँदा आन्दोलनमा आएको मान्छे हुँ, 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेँ। त्यसपछि ऋषि धमला राजाको शासनको कुरा गर्ने भने यहाँ भएका नेताहरूभन्दा म ठोक्का गरेर भन्छु, सबभन्दा बढी मिडियामा अन्तर्क्रिया गरेर कर्फ्यू लागेको बेलामा सडकमा बहस गर्ने ऋषि धमला हो। सडकमा गणतन्त्रको लागि, सङ्घीयताको लागि, परिवर्तनको लागि, जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि सबभन्दा बढी ज्ञानेन्द्रको शासनकालमा भिक्टिम भएको मान्छे म हो। म 17 वर्षको उमेरमा, तपाईँलाई थाहा छ, नेपाली पत्रकारिताको चाहिँ हिसाब किताब गर्ने हो भने यसका धेरै पाटाहरू म जान चाहन्न। म यो देशको जनताको पक्षमा छु, तपाईँहरूको पक्षमा छु र ज्ञानेन्द्र शाहको शासनकालमा 17 पटक हिरासतमा मलाई गिरफ्तार गरेको मान्छे, 17 पटक लगातार। तर आज देशले के पायो? गणतन्त्र आयो, शासन व्यवस्था परिवर्तन भयो, खोइ जनताको अवस्था परिवर्तन भएको, खोइ जनताले आज सुख समृद्धि र विकास देख्न पाएको। र आजको एजेन्डा भनेको यहाँ सुरेन्द्र केसी पनि हुनुहुन्छ, आनन्द पोखरेल पनि हुनुहुन्छ, सोमप्रसाद पाण्डे पनि हुनुहुन्छ र रामनारायण बिरारीजी पनि हुनुहुन्छ। मेरो आग्रह छ चारैजनालाई, तपाईँहरूले एकपटक आफूलाई पहिला समीक्षा गर्नुहोस्, आफूबाट सुरु गर्नु। अब तपाईँहरू अग्नि परीक्षामा हुनुहुन्छ जनताको। अब तपाईँहरूले अब एकपटक यो देश बनाउनको लागि पार्टीभित्र पनि विद्रोह गर्न सक्नुपर्छ। सत्ताको लागि कहिले यता कहिले उता कहिले कहाँ गजब छ। सुदूरपश्चिममा एउटा गठबन्धन छ, केन्द्रमा अर्को गठबन्धन छ। म त भन्छु माधव कुमार नेपाल, यहाँ सोमप्रसाद पाण्डे हुनुहुन्छ, हिम्मत छ भने सरकारबाट बाहिर हिँड्नुहोस्, डबल स्ट्यान्ड चाहिँ नगर्नुहोस्। आदमी नेता भनेको दूरदर्शी हुन्छ, चित्त बुझेर पनि सरकारबाट बाहिर हिँड्न सक्नुपर्छ, बार्गेनिङ पनि गर्ने, अनि त्यही सरकारमा त्यही गठबन्धन बस्न चाहिँ मिल्दैन है। माधव कुमार नेपाल जस्तो मैले मानेको नेता, म त भन्छु आजको दिनमा हिम्मत भयो भने, साहस भयो भने माधव कुमार नेपालको नैतिकता र इमान्दारितामा कसैले पनि प्रश्न उठाउन सक्दैन। उहाँ जस्तो नेता सत्ताको लागि, मुख्यमन्त्रीको लागि, पदको लागि गजब छ बा। हिम्मत गर्नुपर्छ माधव कुमार नेपालले, कि त सत्ताबाट बाहिरिनु पर्यो कि त सत्तामा बसेर बार्गेन गर्नु मिल्दैन, दोहोरो चरित्र देखाउन मिल्दैन, दुईटा डुङ्गामा खुट्टा राख्न मिल्दैन। सुदूरपश्चिममा अर्को गठबन्धन अनि केन्द्रमा अर्को गठबन्धनमा म जस्तो नेता भविष्यको प्रधानमन्त्री माधव कुमार नेपाल। अनि मैले बोलेँ भने त त्यो इस्यु ठुलो बन्छ, म गृहमन्त्री भएर धेरै बोल्न चाहन्न। यहाँ सबैजना हुनुहुन्छ, आज म होइन, म बोल्न चाहन्न। यहाँ अब यहाँ सुन्नुहोस्, यहाँ मैले भनेको छु गृहमन्त्री बारेमा सुन्नुहोस्, मेरो भनाइ के छ भन्दाखेरि समाचारहरू आए, यहाँ नेताहरू हुनुहुन्छ, आज मिस्टर क्लिन भनेर हाम्रो देशको प्रधानमन्त्री भनिसक्नु भएको छ, मिस्टर क्लिन गृहमन्त्री। अनि केपी शर्मा ओलीले भन्नुभएको छ उहाँ जस्तो गृहमन्त्री नै छैन देशमा, मिस्टर क्लिन, मिस्टर क्लिन गृहमन्त्री, मिस्टर क्लिन, राम्रो निर्दोष गृहमन्त्री। सहकारी पीडितहरूको बारेमा यहाँका नेताहरू कोही पनि बोल्दैनन्, अहिले मुख उहाँहरू बन्द गरेर बस्नुहुन्छ। सहकारी पीडितहरूको पीडा कस्तो छ गएर हेर्नुहोस्, आज उपचार गर्न पाएका छैनन् र कतिपय मान्छेले आत्महत्या गरिसके, कतिपय मान्छे छोराछोरी पढाउन पाएका छैनन्, तर सहकारी पीडितलाई न्याय दिने कोही पनि छैन। सुरेन्द्रजी, तपाईँले पनि बोल्न सक्नु पर्यो। यदि जोसुकै होस्,